दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रका घटेका घटना परिघटना देश विदेशमा कसरी चलिरहेको छ त अहिलेको परिस्थिति र अहिलेको परिस्थितिमा के भन्न चाहन्छन् त नेताहरू, पुराना पार्टी, पुराना दल र पुराना नेताहरूको भावना के छ, नयाँहरू किन जागरुक भएर आइरहेका छन् त पुरानाले काम गर्न सकेन भन्दै माओवादी, काङ्ग्रेस, एमाले लगायतका पुराना पार्टीहरूलाई नयाँले चुनौती दिइरहेको अवस्था छ। साँच्चै नै के पुराना पार्टी नेताहरूले नयाँको चुनौती एक्सेप्ट गर्न सक्लान् त, स्वीकार्न सक्लान् त, कि नयाँले यो देशको विकास गर्न सक्लान् त भन्ने सन्दर्भमा आजको समाचार हामीले तयार पारेका छौँ। हामीसँग अन्त्यसम्म रहन भने नबिर्सनुहोला। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्दा यति बेला जनता स्तरबाट र जनआवाजहरूको आवाज कस्तो रहेको छ त? आखिर किन रविको पक्षमा जनसागर उर्लिरहेको छ त? 84मा के रवि लामिछानेले जित्लान्, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला? यस विषयमा पनि के भनिएको छ त विशेषज्ञहरूले, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ भने जीबी राई सम्बन्धी पनि आजको समाचारमा निकै महत्त्वपूर्ण हामीले कागजातहरू पेश गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भिजिट भिसा प्रकरणमा छानबिन नभई राजसपा सहित सडक आन्दोलनमा जाने राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि उच्चस्तरीय आयोग गठन नगरे आफूहरूको सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। आइतबार झापामा सञ्चारकर्मीहरूका माझ कुराकानी गर्दै उनले उक्त माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने र यसरी कार्यले निरन्तरता दिने, तर यति बेला सत्ता पक्षहरूले सुनेनन् भने आफूहरू र राष्ट्रिय स्वतन्त्र पार्टीसहित सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। भिजिट भिसा प्रकरणमा नैतिक छ भने र नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो, तर अहिलेसम्म दिनुभएको छैन। सत्ता र शक्तिको आडमा जे पनि गर्न पाइन्छ भन्दै यति बेला राजेन्द्र लिङ्गदेलले आफ्नो सबै कुराहरू राखिरहेका छन्। सहयोग गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ, उहाँले राजीनामा दिएर सहयोग गर्नुपर्दछ, तर अहिलेसम्म गर्नुभएको छैन। छानबिन आयोग र गठनमा उहाँले सहयोग गर्नुपर्ने हो, त्यो पनि देखिएको छैन। उनले थपे, राजीनामा पनि नदिने अनि सहयोग पनि नगर्ने यस्तो ढङ्गले हुँदैन। सभामुखको अगाडि बढाइरहेका छौँ कुरा, सरकारलाई हामीले गरिरहेका छौँ, तर सरकारले कुनै पनि हालतमा आफ्नो कुरा नसुन्दा चित्त दुखेको पनि राजेन्द्र लिङ्गदेलको भनाइ छ। अध्यक्ष लिङ्गदेलले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम भइरहेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। हामी कम्तीमा पनि यो सेन्सरमा यसरी नै निरन्तरता विरोध रहन्छौँ र आवश्यक पर्यो भने दुईवटा पार्टी राप्रपा र रासपा सडकमा आउन सक्ने अवस्था पनि हुन सक्ने बताएका छन्। उनले फरक प्रसङ्गमा आफ्नो पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सच्याएर अघि बढ्ने समेत उनले बताएका छन्। रविले रूपन्देही 3 का 9 आकांक्षीहरूलाई कारागार डाकेर भने अहिले छुटेकाहरूलाई 2084मा समेट्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रूपन्देही 3 को उपनिर्वाचनका उम्मेद्वारहरूलाई 9 जना आकांक्षीहरूलाई कारागार बोलाएर भेटेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका लामिछानेले आइतबार नै 9 आकांक्षीहरूलाई कारागारमा डाकेर क्रमशः रूपमा भेटेका हुन्। भेट मार्फत उनले उम्मेद्वारहरूबीच गहिरो भएको समझदारीका विषयमा पनि कुराकानी गरेका छन्। अहिले छुटेकाहरूलाई 84मा लगेर जाने बताइरहेका छन्। साथै उनले अहिले एकजना मात्र जानुपर्ने अवसर भएकाले 2084मा सबैलाई अवसर दिने आश्वासन दिएका छन्। 9 जना मध्येबाट हामी एकजना चुनावमा जाँदैछौँ, उहाँलाई कतैबाट सहयोग नहुने कुरा छैन, सबैले सहयोग गर्नुपर्दछ। अब त 1.5 वर्ष त बाँकी छ, तपाईँहरू 9 जनालाई सेटल गर्न हामी कतिसम्म गर्नुपर्ने हो, के गर्नुपर्ने हो, सबै गर्नेछौँ। किनभने तपाईँहरू पढे लेखेको बुद्धिजीवी र यो समाजमा काम गरिसकेको मानिसहरू हुनुहुन्छ, त्यसैले 2084मा तपाईँहरूलाई समेटेर लैजानेछौँ। भेटेपछि लामिछानेको भनाइ उद्धत गर्दै आकांक्षीहरूका सुर्लभ खरेलले भने, अलिकति पनि गुनासो गर्ने ठाउँ मैले दिइनँ भने यहाँ रवि लामिछानेले पनि भन्नुभएको छ। रासपाले आज सचिवालय बैठकबाट रूपन्देही 3 का लागि उम्मेद्वारको नाम निर्णय गर्नेछ। त्यसका लागि सहमहामन्त्री विपिन अर्यालको संयोजकताको छनौट समिति गरेको निर्णय सचिवालयले अनुमोदनमा पेश गर्नेछ। महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सबै निर्णय विभिन्न विधानमा पारित भइसकेको छ र नम्बरका आधारमा सहमहामन्त्री विपिन अर्यालको टिमले गरे अनुसार नै हुनेछ। महामन्त्री बुर्लाकोटीले बाह्रखरीसँग भने, सचिवालयले यसबाट सबै नम्बर जोडेर यसको निर्णयलाई अनुमोदन मात्र गर्ने हो। दिउँसो 1:30 बजेदेखि यति बेलासम्म अहिलेसम्म चलिरहेको छ। समितिले नै तयार पुरा नगरेका कारण 2:30 बजे भनिएको यति बेला सारिएको छ। साँझ 7 बजेसम्म को भयो त आखिर उपनिर्वाचनको तयारीका लागि उम्मेद्वार र रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा रासपाले हात मार्ला त के रासपाले जित मार्ला भन्ने विषयमा पनि निकै टिक्का टिप्पणी चलेको छ। तर पनि यति बेला अब आज साँझ 7 बजे थाहा हुनेछ रूपन्देही 3 को उपनिर्वाचनका लागि को बन्दैछ त रासपाबाट उम्मेद्वार। विबलक नेपालको स्थायी कमिटी बैठक बस्दै माओवादीको एकता प्रस्तावमा छलफल हुने भनिएको छ। नेत्र विक्रम चन्द्र विबलक नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बोलाइएको छ। आइतबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, नेकपा माओवादी केन्द्रको एकता प्रस्ताव सहितको विषय छलफल हुने विबलक सचिवालयले जनाएको छ। यसअघि साउन 19 गते माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विबलकसँग एकता गर्ने निर्णय गरेको थियो, तर विबलकको पार्टीमा नेताहरू बीच एकतालाई लिएर एकमत बनेको थिएन। विबलकको पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डले पनि आफूहरूको जनमत ढलेकाले एकताको विषय सोची नसक्ने भ्याएको उनले जवाफ दिएका थिए। एउटै समूहले 5 नेपालीको मृगौला निकालेको खुलासा आइरहेको छ। नाइके को हो त? आखिर नाइके कसरी पक्राउ परे? यस सम्बन्धमा पनि आजको समाचारमा तपाईलाई सम्प्रेषण गर्दैछौँ। एउटै गृहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलेको छ। उक्त गृहका मुख्य नाइके सहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा पुगेर विभिन्न प्रलोभनमा पारी भारतमा लगेर किडनी बेच्ने उक्त गृहबारे प्रहरीले आइतबार जानकारी दिएको छ। श्यामकृष्ण भण्डारीको समूहले नेपालीहरूलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धानको क्रममा खुलेको छ। समूहका नाइके भण्डारी र सहयोगी सुजन भारती र भारतबाट नेपाल आउने क्रममा नाकाबाटै पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले नाइके भण्डारीलाई कञ्चनपुर र भारतीयलाई वीरगञ्ज नाकाबाट नियन्त्रणमा लिएको छ। उक्त समूह र बीच मानव बेचबिखन अनुसन्धान ब्युरो 4वटा मुद्दा दर्ता भइसकेका छन् भने 5 जना पीडितहरूले जाहेरी दिन आइसकेका छन्। त्यसपछि अपरेसनका लागि फिल्डमा खटिएको ब्युरोले अनुसन्धान गरेर यति बेला पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा किडनी दिन तयार हुने मानिसलाई गाडीको व्यवस्थापन आफै गरेर भारतको नयाँ दिल्लीसम्म पुर्याउने गरेको पनि खुलेको छ। उक्त कार्यमा संलग्न अन्य 3 जना गत साउन 20 गते पक्राउ परेका थिए। पीडितले दिएको जाहेरी र पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले थप अनुसन्धानको प्रक्रिया अघि बढाउने भएको छ। प्रहरीले लिएको प्रारम्भिक बयानका क्रममा नाइके भण्डारी नेपालबाट लगिरहेकाहरूलाई दिल्लीको लाजपत नगर स्थित कस्तुवामा किन्नेस्ता स्थित एउटा होटलमा लगेर राख्ने खाने व्यवस्था मिलाउने गर्दथे। किडनी दिन तयार भएका मानिसहरूलाई होटलमै चिकित्सक बोलाएर रगत जाँच लगाएर लगायतको काम गरिसकेपछि भण्डारीका बयानका क्रममा भनेका छन्। त्यसरी भारत पुर्याइएका नेपालीहरूलाई बेहोस बनाएर आँखामा पट्टी लगाएर अस्पतालमा 3-4 दिन राख्ने र नेपाल फर्काउने काम गरेको पनि भण्डारीले प्रहरी समक्ष बताएका छन्। भण्डारीले आफूले 6 लाख भारतीय रुपियाँ दिने भनेर प्रलोभनमा पार्ने गरेको स्वीकार गरेका छन्। प्रहरीका अनुसार मुद्दा चलिरहेका पीडितहरूमध्ये एकजनाले 5,000 मात्रै पाएको पनि उनले बयानका क्रममा स्वीकार गरेका छन्। एससीओ सम्मेलन कूटनीतिक लाभको दुर्लभ अवसर। यति बेला सङ्घाई सहयोग सङ्गठन एससीओ विश्वको एक महत्त्वपूर्ण भू-राजनीतिक मञ्च पनि हो, जहाँ विश्वका प्रमुख शक्तिहरू एकै ठाउँमा भेला हुन्छन्। यसको आगामी शिखर सम्मेलन सन् 2025 को अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म चीनले नित्यानिङ सहरमा हुने तय गराएको छ। यो सम्मेलनले विश्वव्यापी सुरक्षा, आतंकवादी नियन्त्रण, क्षेत्रीय स्थिरता र आर्थिक सहकार्य जस्ता संवेदनशील विषयमा छलफल गर्नेछ। सो सम्मेलनमा नेपाल जस्ता साना राष्ट्रहरूलाई पनि आफ्नो भू-राजनीतिक अवस्थितताको लाभ उठाउँदै भारत, चीन जस्ता ठूला छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ पार्ने कूटनीतिक अवसर प्रदान गर्दछ। एमसिओको यस पटकको सम्मेलनको आयोजना चीनले गर्न लागेको र यसमा चीन र भारतका शीर्ष नेताहरू बीच भेटघाट हुने पनि निश्चित भएको छ। महत्त्व आकांक्षीका साथ अघि बढेका दुई ठूला शक्तिशाली देशबीच नेपालले कस्तो प्रस्ताव गर्ला त? नेपालका लागि यस्ता बहुप्रतीक्षा मञ्चहरू आफ्ना राष्ट्रिय हितका मुद्दाहरूलाई विश्वव्यापी बनाउने र त्रिपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने माध्यम बन्न सक्छ। नेपालले आफ्नो भौगोलिक अवस्थालाई कूटनीतिक सम्पादनका रूपमा प्रयोग गर्न सक्नेछ, जसले गर्दा दुई छिमेकीसँगको सम्बन्ध थप सन्तुलन र प्रभावकारिता हुनेछ। तर त्यसमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको आफ्नो अभिव्यक्ति देलान् भन्ने कुरामा यति बेला निकै चासोको विषय हुन पुगेको छ। अमेरिकाले नेपाली सेनालाई पठायो दुईवटा जहाज। अमेरिकी सरकारले नेपाली सेनालाई दुईवटा जहाज प्रदान गर्ने भएको छ। ती जहाजहरू शनिबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण भइसकेका छन्। दुईवटा जहाज काठमाडौँ ल्याए पनि अमेरिकी दूतावासले नेपाली सेनालाई हस्तान्तरण गर्न भने बाँकी नै छ। सेनाका सहायक रथी तथा प्रवक्ता राजा राम बस्नेतका अनुसार ती जहाज एउटा स्काई ट्रक र अर्को एयर एम्बुलेन्स पनि हो। जहाज हिजो नेपाल आइपुगेको छ। निकट भविष्यमा कार्यक्रम भए नेपाली सेनालाई हस्तान्तरण हुने पक्का पक्की बताइएको छ। यी दुवै जहाज यही महिनाको एक कार्यक्रम गरी हस्तान्तरण गर्ने तयारी गरिएको छ। प्रवक्ता बस्नेतका अनुसार स्काई ट्रक विपद व्यवस्थापनका लागि परिचालन गर्ने तयारी छ। स्काई ट्रक विशेष गरी उद्धार राहतका कामका लागि प्रयोग हुनेछन् भने एम्बुलेन्स भने सुत्केरी, विपदमा परेका, घाइते, बिरामी लगायतको उद्धार गर्नका लागि गर्न सकिने सेनाको तयारी छ। अमेरिकी सरकारले यसअघि सन् 2019मा पनि दुईवटा जहाज दिएको छ। यो सँगै नेपाली सेनासँग जहाजहरूको सङ्ख्या 20वटा पुगेको छ। नेपाली सेनाले अहिलेसम्म बिरामी, घाइते तथा सुत्केरी उद्धार गर्नका लागि हेलिकप्टरको प्रयोग गर्दै आएको छ। व्यावसायिक रूपमा उडान गर्ने निजी कम्पनीहरूसँग पनि एयर एम्बुलेन्स छैन। केही पटक सिरी एयरलाइन्सको जहाजलाई पनि एयर एम्बुलेन्स बनाएर प्रयोग गरिएको छ, तर निरन्तर एम्बुलेन्सको रूपमा भने कुनै पनि जहाज थिएन। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार नेपाली सेनाले प्राप्त गर्ने एयर एम्बुलेन्स नेपालकै पहिलो हो। हाम्रो एयर एम्बुलेन्स छैन। नेपाली सेनाको प्राप्त गर्ने एयर एम्बुलेन्स नेपालमा दर्ता हुने नै पहिलो हुनेछ। यसले भने निजी क्षेत्र पनि कसैसँग एयर एम्बुलेन्समा छैन। उनका अनुसार कोभिड-19को महामारीको बेलामा एयर एम्बुलेन्स राख्ने विषयमा प्राधिकरणले निजी क्षेत्रसँग छलफल गरी अगाडि बढाएको।